जय गोर्खा सबैमा। जुन चाहिँ हालै हाम्रो भाजपा पश्चिम बङ्गाल राज्य एकाइका अध्यक्ष डाक्टर मजुमदारले जुन प्रकारको वक्तव्य दिनुभएको छ नर्थ बंगाललाई नर्थ इस्ट काउन्सिलमा गाभ्ने, त्यो नर्थ बङ्गालको लागि ठिकै होला, त्यसलाई मेरो भन्नु केही पनि छैन। तर हाम्रो गोर्खाको परिप्रेक्ष्यमा, हाम्रो गोर्खाको मुद्दाको परिप्रेक्ष्यमा म यसको घोर विरोध गर्दछु। किनभने हाम्रो मुद्दालाई नर्थ बङ्गाल या नर्थ इस्टमा जुन चाहिँ गाभ्ने जुन प्रयास छ त्यो हामी सहन गर्न सक्दैनौँ। किनभने हाम्रो नर्थ बङ्गालदेखिको अलगै इतिहास छ। हाम्रो जो मुद्दा छ, हाम्रो माटोको आन्दोलन छ, त्यो नर्थ बङ्गालसँग हामीलाई जडित छैन। हामीलाई हाम्रो आफ्नो किपटको आन्दोलन छ, हाम्रो आफ्नो परम्पराको आन्दोलन छ, हाम्रो आफ्नो अस्तित्वको आन्दोलन छ। यसलाई नर्थ बङ्गालसँग मिक्स गरेर हाम्रो भावनासँग खेलवाड गर्ने कोसिस नगरियोस्। किन नर्थ बङ्गाललाई नर्थ इस्ट काउन्सिलमा जुन चाहिँ गाभ्ने प्रयास चल्दैछ भाजपाको, उहाँहरूको भोट ब्याङ्क होला, आगामी 2026मा जुन टार्गेट गर्नुभएको छ होला, उहाँहरूको लागि ठिक होला, तर त्यो टार्गेटभित्र हामी पस्नु हुँदैन। नर्थ इस्ट काउन्सिलमा यदि हामी दार्जिलिङलाई गाभिन्छ भने उहाँहरूको त्यति सहानुभूति छ भने केवल दार्जिलिङलाई मात्रै, हाम्रो गोर्खाल्यान्ड क्षेत्र हामीले जुन चाहिँ मागेको छौँ, हाम्रो मुद्दा छ, त्यो क्षेत्रलाई लिएर गाभिदिनुहोस् त, हामी तब मान्छौँ तपाईँहरूको सहानुभूति। तर हामीलाई नर्थ बङ्गालसँग मिक्स गरेर नर्थ इस्ट काउन्सिलमा गाभ्नुको जुन चाहिँ उद्देश्य छ त्यो चाहिँ हाम्रो मुद्दा जो बारम्बार हामीलाई भाजपालाई हामीले चारपल्ट जिताएर पठाइसक्यौँ। हाम्रो जातीय मुद्दाको उन्मुक्तिको लागि त्यो मुद्दालाई फेरि कुठाराघात हो भन्ने हामीलाई लाग्दछ। र यो विषय लिएर चाहिँ कसैले पनि यो हाम्रो भावनासँग, सेन्टिमेन्टलसँग नखेलिदियोस्, गोर्खाको भावनासँग नखेलिदियोस्। गोर्खाले, भाजपाले इमान्दार भएर हाम्रो मुद्दाप्रति समर्पित भावनाले हाम्रो मुद्दालाई ट्याकल गरिदियोस्। र बजेट सेसन हुन्छ, जुन चाहिँ सेसन हुन्छ, जुन चाहिँ सेसन फवादसम्म पुग्छ हाम्रो सांसदले यस मुद्दालाई उठाएर दार्जिलिङको आफ्नो समस्या, गोर्खाको आफ्नो समस्यालाई लिएर बोलिएको हुनुपर्छ नि, हाम्रो मुद्दा पार लागेको हुनुपर्छ। हाम्रो मुद्दालाई खालि भोटको बेलामा प्रयोग गरिने एउटा मेसिन जस्तो नगराइदियोस्। र जुन चाहिँ नर्थ बङ्गाललाई, दार्जिलिङ सहित नर्थ बङ्गाललाई जुन चाहिँ नर्थ इस्ट काउन्सिलमा गाभिने जुन चाहिँ भाजपा पश्चिम बङ्गाल अध्यक्षको जुन चाहिँ भनाइ छ, विचार छ, उहाँले केन्द्रीय मन्त्रीलाई पनि भेटेर मेमोरेन्डम चढाउनु भएको छ, त्यसमा म यसको विरोध जनाउँदछु। हाम्रो म्याम सेपरेट हो। हामीलाई यदि बङ्गालबाट निकालेर फेरि नर्थ बङ्गालमै मिक्स गर्छ भने फेरि हाम्रो उन्मुक्ति कसरी हो? हामी त बङ्गालबाट मुक्ति चाहँदैछौँ, फेरि हामीलाई निकालेर बङ्गालबाट निकालेर फेरि नर्थ बङ्गालमा फेरि गाभेर गर्नु चाहिँ अर्थ यो हो कि हामीलाई फेरि त्यो भन्छ नि एमाजोनको जङ्गलबाट निकालेर बर्माको जङ्गलमा फेरि खाँदिएको जस्तो मात्रै हुन्छ। त्यसको पछि फेरि हामी फेरि कति साल फेरि त्यो कम्पास हराएको सिपाही जस्तै भएर भौतारिनुपर्छ। र यस विषय लिएर मेरो प्रतिक्रिया यति हो कि यस विषय हामीलाई स्वीकार्य छैन। उहाँले नर्थ बङ्गाललाई गाभ्न चाहन्छ, तर हाम्रो दार्जिलिङको मुद्दालाई त्यसमा इन्कर्पोरेट नगर्ने। दार्जिलिङलाई गाभ्छ भने अलग्गै दार्जिलिङलाई मात्रै नर्थ इस्ट काउन्सिलमा गाभिदियोस्, यो मेरो चाहना हो। र नर्थ बङ्गालसँग मिक्स गरेर हाम्रो भावनासँग खेलवाड नगरोस्। धन्यवाद। जय गोर्खा।
यो हो एसजी न्युज।